हे पद्मनाथ, हे शेषको शय्यामा निवास गर्नेवाला, आँखा खोल्नुहोस् र हेर्नुहोस् मसँग के अन्याय हुन गइरहेको छ। हे वासुदेव, मेरो धैर्यको परीक्षा नलिनुहोस्। मधु र कैटभ नाम गरेको दुईजना दैत्यले मेरो ब्रह्मलोकमा आफ्नो अधिकार जमाइसके र तिनीहरू दुईजना मलाई युद्धको लागि चुनौती दिँदैछन्। हे त्रिलोकनाथ, आदिशक्तिले तपाईँको सामु मसँग भन्नुभएको थियो कि जब पनि म सङ्कटमा पर्छु तपाईँले मेरो रक्षा गर्नुहुनेछ। हे त्रिलोकनाथ, म तपाईँको चरणमा आएको छु, मेरो रक्षा गर्नुहोस्। हे पालनकर्ता, मेरो रक्षा गर्नुहोस्।
हे स्वामी, म हजुरको शक्ति सरस्वती हजुरलाई यो सङ्कटमा देख्न सक्दिनँ। यो समय भगवान विष्णु गहिरो योग निन्द्रामा हुनुहुन्छ। हजुर आदिशक्तिको आह्वान गर्नुहोस्, किनकि आदिशक्ति नै योग निन्द्रा हुनुहुन्छ, जो भगवान विष्णुको नेत्रमा विश्राम गर्दै हुनुहुन्छ।
हे आदिशक्ति, तपाईँको आदेश अनुसार नै भगवान विष्णुको समक्ष आफ्नो रक्षाको लागि उभिएको छु। जो विष्णु जसले सारा संसारलाई आफ्नो रक्षा कवचले रक्षा गर्नुहुन्छ, यदि तपाईँले उहाँलाई निन्द्राको वशमा गरिदिनु भयो भने मेरो के हालत हुन्छ? तपाईँ निन्द्रा बनेर उहाँको नेत्रमा विराजमान हुनुभएको छ। मेरो रक्षा गर्नुहोस्, उहाँको नेत्रबाट बाहिर आउनुहोस्, किनकि तिनीहरू दुईजना दैत्य कुनै पनि बेला यहाँ आउन सक्छन्। मेरो रक्षा गर्नुहोस् आदिशक्ति, रक्षा गर्नुहोस्।
आदि प्रजापति, तपाईँको मुखमण्डलको यी चिन्ताका रेखाले भन्दैछन् कि तपाईँ कुनै गम्भीर समस्यामा उल्झिनु भएको छ।
हो, तपाईँले सत्य भन्नुभयो पद्मनाथ। दुईजना दानव मधु र कैटभ मेरो ब्रह्मलोकमा आएका छन् र तिनीहरू त्यहाँ अधिकार जमाएका छन्।
के?
हो त्रिलोक्यनाथ, तिनीहरू दुईजना मसँग युद्ध गर्न चाहन्छन्। माता आदिशक्तिले मसँग भन्नुभएको थियो कि सङ्कटको समयमा तपाईँसँग सहयोग माग्न। मेरो रक्षा गर्नुहोस् हे त्रिलोक्यनाथ।
हिँड्नुहोस् ब्रह्माजी, म जान्छु तपाईँसँगै। म पनि हेर्छु कि कस्तो दानव रहेछ। हिँड्नुहोस् ब्रह्माजी, म जान्छु तपाईँसँग।
म पनि हेर्छु कि कस्तो दानव रहेछ जसले सृष्टिको रचयितासँग उसको लोक खोज्न चाहन्छ।
ए, त्यसो भए परामर्शको नाममा यसलाई बोलाउन गएको थिइस्? हामीलाई थाहा भइसक्यो तिमी धेरै चलाक छौ। हामी दुई थियौँ, त्यसैले तिमीले यसलाई लिएर आयो र तिमी त सुतिरहेको थियौ।
हो, यदि म जागेको भए त तिमीहरूलाई यसरी दुष्टताको अवसर नै दिने थिइनँ। आफ्नो अशिष्टताको लागि उहाँसँग क्षमा माग र यो स्थान छोडेर गइहाल।
मित्र कैटभ, कतै हाम्रो कानलाई भ्रम त भइरहेको छैन?
तिम्रो भ्रम बस केही समय पश्चात टुट्नेछ। जसको कानबाट तिमीले जन्म लिएका छौ, उहाँकै हातबाट तिम्रो मृत्यु हुनेछ।
मृत्यु? मित्र कैटभ, हाम्रो मृत्यु? व्यर्थको कुरामा समय नष्ट नगर। आज त तिमीसँग अग्निवर्षा गर्ने प्राणी पनि छैन। जाउँ मित्र, आज महाशक्तिले दिएको वरदानको पहिलो प्रयोग विष्णुमाथि गरौँ, किनकि यसको हारले हामीलाई दुई दुईवटा लाभ प्राप्त हुन्छ। ब्रह्मलोकको साथसाथै विष्णु लोकमाथि पनि हाम्रो अधिकार हुन्छ।
यो तिमी होइन, तिम्रो मुखबाट शक्तिको अहंकार बोलिरहेको छ। जो शक्तिशाली छ उसले त अरूको रक्षा गर्छ। शक्ति एक सूर्य समान हो जो अरूलाई प्रकाश दिनको लागि हुन्छ, किन्तु अहंकारीको लागि यस्तो अग्नि हो जो स्वयंलाई जलाएर राख गरिदिन्छ।
विष्णु, तिमीले हाम्रो अपमान गर्दैछौ।
हेर, तिमीहरू दानव हौ र तिमीहरूको निवास स्थान पातालमा हो। मैले तिमीहरूलाई अन्तिम पटक चेतावनी दिँदैछु कि तिमीहरू यो ब्रह्मलोक छोडेर अन्त कतै जाऊ।
तिम्रो यो साहस!
या! या! या!